गाइस, आज हमारा मीटिंग है, इसलिए वहाँ जाने के लिए रेडी हो रखी है मैं। गाइस, आज शिरूर में एक मीटिंग में जा रहे हैं।
गाइस, अभी हम प्रोग्राम होने जगह में पहुंच गए। प्रोग्राम होटल में है। सानिमा लाइफ इंश्योरेंस का प्रोग्राम है आज यहाँ अन्नपूर्ण होटल में। तो हम लोग यहीं पे आ रखे।
यहाँहरूले आफ्नो अमूल्य समयलाई आफ्नो व्यस्तताको बावजुद पनि यहाँहरू।
र मलाई आशा छ यहाँहरूबाट पनि मैले केही कुराहरू ग्रहण गर्नेछु र यहाँहरूलाई पनि मैले बुझेको जानेको केही कुराहरू यहाँहरूलाई सेयर गर्नेछु। र यहाँहरूको मनमा कुनै किसिमको प्रश्न, बिमामा काम गर्ने क्रममा कुनै किसिमका अप्ठ्याराहरू, यहाँहरूले सेल्स एन्ड मार्केटिङ गर्दाखेरि ग्राहकबाट पाउनुभएका फिडब्याकहरू, कुनै पनि किसिमका त्यस्ता हामीलाई दिनुपर्ने फिडब्याकहरू रहेछ भने पनि यहाँहरूले यो हाम्रो आजको मिटिङ चाहिँ पारिवारिक मिटिङ हो। यो मिटिङबाट हामीले खारिनेछौँ। यो मिटिङबाट हामीले सानिमा लाइफ इन्सुरेन्सको पाल्पा शाखा अन्तर्गतका क्षेत्रहरूमा म्याक्सिमम व्यवसाय वृद्धि गर्नका लागि हामी के गर्न सक्छौँ भन्ने कुरामा विशेष ध्यान पुर्याउनेछौँ। त्यसमै हामी केन्द्रबिन्दुमा रहेर काम गर्नेछौँ भन्ने अपेक्षाका साथ यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई फेरि एकचोटि सम्मान र स्वागत गर्दै यहाँ साथीहरूले एकछिन यो कापीहरू डिस्ट्रिब्युसन गर्दै हुनुहुन्छ, त्यो कुरालाई निरन्तरता नै राख्न चाहन्छु। अनि त्यसपछि फेरि मेरो कुराहरू के रामप्रसादजीले पनि आज अलिकति नयाँ कुराहरू केही भए पाए हुन्थ्यो भन्ने कुरा गर्नुभएको छ। हामी के कुरामा विश्वास राख्नुपर्छ भने समोसा बन्नको लागि के चाहिन्छ? समोसा केले बन्छ भन्नु त? समोसा हुन्छ नि, के भन्छ होइन, आलु अनि मैदा होइन, अनि त्यसपछि के चाहिन्छ? होइन, त्यसपछि के चाहियो? आगो चाहियो होइन, त्यसपछि के चाहियो? होइन, बनाउने सिप चाहियो। यसो गरौँ हजुरको हात होइन, त्यहीँनिरबाट अलिकति स्पेस चाहिने भएर मैले यसो हात गर्नुहोस् र यो जति लान सकिन्छ बिस्तारो त पछाडि नफर्किकन लिएर जानुहोस्। ओके, त्यहाँसम्म पुग्यो है, अब ब्याक गरौँ। ओके, म्याडमको कहाँसम्म पुगेछ तपाईँले हेर्नु भएको छ? ओके, अब तपाईँ हामी सबैले उहाँलाई फेरि अलिकति नयाँ किसिमको जोस दिनेछौँ होइन। अघि उहाँले जहाँसम्म पुऱ्याउनु भएको थियो त्यहाँभन्दा माथि लान सक्नुहुन्छ, उहाँसँग त्यो क्षमता छ होइन। पाल्पाको हावापानीमा त्यो बल छ, यहाँको जडीबुटीमा त्यो क्षमता छ होइन भनेर अलिकति उठाएपछि अनि फेरि उहाँले पनि भन्नुहुन्छ म त्योभन्दा बढी गर्न सक्छु भनेर एकचोटि भन्नुहोस् आफ्नो मनलाई होइन। मैले अघि जति लामो गरेँ त्योभन्दा बढी गर्न सक्छु भनेर एकचोटि मनमा राख्नुहोस् र फेरि एकचोटि गर्नुहोस् त त्यहाँ कहाँसम्म पुग्दो रहेछ होइन। अलिकति बढ्यो नि, जोरदार ताली उहाँलाई। यो के छ हाम्रो साइकोलोजी
लोग बहुत अवॉइड करते हैं। फोन करो तो फोन काट या बहाने बना दो।
हेलो, वो अभी बिजी है, ड्राइव कर रहे, बाद में कॉल कीजिए।
मीटिंग में बिजी हूँ, बाद में फोन करो।
Sorry, not interested.
कितनी बार फोन करोगे? फैमिली वेकेशन के बाद। एक हाँ सुनने के लिए उसे ना जाने कितनी बार ना सुनना पड़ता है। अब देखा जाए तो कोई भी इंसान अपनी मौत के बारे में क्यों बात करना चाहेगा? इस सब्जेक्ट ही कुछ ऐसा है, लोग जानकर के अनजान बनते हैं। तो सोचेंगे क्या, बस उसका काम है लोगों को सोचने पर मजबूर करना, उनकी जरूरतों।
होइन। यस्ता खालको मिस्टेकले पनि हाम्रो सेल्स हुँदैन। तपाईँ हामीले कति बेला फिडब्याक दिने, कति बेला चाहिँ रिवार्ड गर्ने त्यो जान्नुपर्छ। ग्राहकसँग तपाईँले केही कुरा माग्न जानुहुन्छ या ग्राहकसँग भेट्नुहुन्छ, मान्छे भेट्नुहुन्छ, पहिलाचोटि भेट्दाखेरि उहाँको बारेमा राम्रो राम्रो कुरा गर्ने हो, बिचतिर नराम्रो कुरा घुसाइदिने हो, लास्टमा राम्रो कुरा गरेर हिँड्ने हो। नराम्रो कुरा भनेको फिडब्याक केही छ भने, तर हामी सिधै भेट्ने बित्तिकै कहाँ यस्तो गरेको ल मान्छेले तपाईँलाई पोजिटिभ लिन्छ त।
गरेछन्। यो यिनको घर काठमाडौँको धुम्बाराहीमा 4 आनामा बनेको 2.5 तले घरको मूल्य दशमलव तपाईँहरू आफै लगाउनुहोस्। त्यसबाहेक हुन्डाई ब्रान्डको क्रेटा नामको गाडी चल्छ, जसको बजार मूल्य 50 लाख रुपियाँ माथि छ। सेयर बजारमा भरपूर लगानी गरेका छन्। यो सबै यिनले 6 वर्षको दौरा महत्त्व काम। कुनै समय पत्रिका बेच्दै हिँड्ने जीवनको जीवन 6 वर्षमै काया पलट भयो। त्यो पनि केही कामले, जुन कामले 1200 रुपियाँको तालिम लिन सुरु गरेका थिए।
मेरो लगानीको हिसाबमा अब मेन त अब मेरो आफ्नै लगानी हो। मैले एउटा ट्रेनिङ बेसको हिसाबमा मैले 1200 लगानी गरेको।
मेरो लाखौँ दर्शकहरूलाई लागिसक्यो, अरे बाबा त्यस्तो काम के गर्यो होला जीवनले? 1200 रुपियाँ लगानी करोडौँमा आम्दानी हुने काम के होला?
यो वर्ष मात्र जीवनले 1 करोड रुपियाँ त सरकारलाई ट्याक्स मात्र तिरेका छन्।
मैले वार्षिक रूपमा यो अघिल्लो एक आर्थिक वर्षमा मैले नियरली 1 करोड ट्याक्स तिर्छु गरेको छु।
वर्षमा 1 करोड रुपियाँ सरकारलाई ट्याक्स तिर्नेले 6 वर्षमा 5 करोड कमाउनु के अनौठो भयो? अझ encouraging.
Okay, thank you so much. अब हामी सानो एउटा गेम गर्दैछौँ र यो गेममा चाहिँ हामीले तिनवटा चाहिँ यो हामीले राखेको छौँ। तपाईँको कति नम्बर भयो? यहाँ 1 2 3 तिनवटा छ।
1 2 3 लगातार गराइदिनु।
उहाँ 3, तपाईँ 1, तपाईँ बाँकी 2 होइन। अब आफ्नो नम्बर हेर्नुहोस् है, उहाँको 3, उहाँको 1, उहाँको 2, क्लियर छ नि? अब यहाँ हामीले तिनवटा नम्बर राखेका छौँ, त्योबाट अब जुन नम्बर निक्लिन्छ एउटा, उहाँलाई चाहिँ हामीले एउटा सानो पुरस्कारको व्यवस्था गरेका छौँ र उहाँहरू सबैजना खास पुरस्कारको भागीदारै हो। अलिक ठुलो पुरस्कार चाहिँ सिङ्गापुर गएर पाउनुहुन्छ, अहिले चाहिँ सानो पुरस्कार चाहिँ हामी यहाँ उहाँहरूलाई टक्राउँछौँ र त्यसको लागि एउटा सानो नानी बाबु कसैलाई बोलाइदिनु, यहाँ के पठाइदिनुहोस् त। उति एउटा छोरी हुनुहुन्छ, यहाँ आउनुहोस् त, सानो आउनुहोस् त, छोरी आउनुहोस्, यता आउनुहोस् त। जोरदार ताली उहाँको लागि। ल हेर्नुहोस् त, यहाँ हातैबाट नै भाग्न खोज्ने सम्भावना देखिरहेको छ। हजुरको शुभ नाम? ओके, लक्ष्मी बहिनी। कतिमा पढ्नुहुन्छ नानी? 3। ओके, ल हेर्नुहोस्, अब नानीले यहाँबाट चाहिँ यो तिनवटा मध्येबाट छानेर राम्रो निकाल्नु पऱ्यो एउटा। ल निकाल्नुहोस् त, एउटा मात्र। ओके, जोरदार ताली उहाँलाई। र उहाँले निकालिसक्नु भएको छ र उहाँलाई म एउटा बेलुन पनि पुरस्कार टक्राउँछु, हुन्छ? ओके, जोरदार तालीका साथ। र अर्को ठुलो पनि आयो, ठुलो पनि दिनुहोस्। ल जोरदार ताली सानो नानीलाई। Thank you so much. ल जानुहोस्, अहिले एकछिनमा खाना लानुपर्छ है। ल हेर्नुहोस्, उहाँले अहिले लकी नम्बर यो कसले तपाईँले लेख्नुभयो?
मदन सर 2, मदन सर कति लेखेको?
कति हो? 2, लकी नम्बर 2। हजुर, ओके, 2 भनेपछि हाम्रो के अरे दीपक सर हुनुहुन्छ। ओके, दीपक सरलाई धेरै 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 शुभकामना छ।
छोडिएको नम्बर भाग्यो भने
अब तपाईँहरू तिनजनै जाने हो सिङ्गापुर चाहिँ होइन? तपाईँहरू तिनजनै सिङ्गापुर जाने हो, तर मैले एकजना, मैले यो क्याप चाहिँ एउटा मात्र ल्याएको भएर मैले उहाँ हाम्रो दीपक सरलाई यो क्याप सहित अब उहाँलाई सानीमाले नछोड्ने भयो, अब के गर्ने, यो म उहाँलाई लगाउन चाहन्छु। र अब उहाँले सानिमाबाट अब अगाडि बढ्नुहुनेछ र बाँकी म्याडमहरूलाई पनि हामी सहकार्य गरेर हाम्रो यत्रोजना साथीभाइहरू छ, उहाँहरूलाई जसरी पनि हामीले शुभकामना दिएर योपालि चाहिँ पाल्पाबाट कतिजना, तिनजना चाहिँ अनिवार्य जानुहुन्छ। त्यसपछि अरू पनि जोडिन मिल्छ फेरि, होइन सर यहाँ आएको तिनजना मात्र जाने, हामी चाहिँ नजाने भन्ने होइन। तपाईँहरूले आफ्नो ठाउँबाट गर्नुहोस्, तपाईँहरू तिनजनै सफल हुन सक्नुहुन्छ भन्दै यो आर्थिक वर्षमा स्कुटर चढिनेछ, यो आर्थिक वर्षमा सिङ्गापुर गइनेछ भन्ने नाराका साथ यहाँहरूको चाहिँ सहभागिताको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। र उहाँहरूको तिनजनाको फोटो भयो। ओके, यो मेम्बर बन्छु भनेर आउनु भएको छ। तपाईँहरूको सल्लाह र सुझाव र स्वागतको लागि एकदम जोरदार ताली तपाईँहरूले दिइसक्नु भएको छ। एजेन्सी म्यानेजर हेर्नुहोस्, यस्तो खालको लेदरको ब्याग हामी उहाँहरूलाई प्रोभाइड गर्छौँ। 4,25,000 पुरा एजेन्सी म्यानेजर पनि भयो, 4,25,000को 25% कमिसन पनि आयो, 4,25,000 हालेपछि 30,000 कमिसन पनि आयो, त्यसपछि के आयो? लेदरको ब्याग आयो। डेमोको लागि एकचोटि यो लिएर उतासम्म हिँडेर आउनुहोस् न। एकजना मात्र के उहाँलाई पनि चान्स आउँछ, तपाईँ गएर आउनु न, जानु अर्को गएर। ओके, जोरदार ताली भिडियो बनाइदिनु होला। ओके साथीहरू, जोरदार तालीका साथ हेर्नुहोस् त। अब उहाँलाई यो ब्याग लिएर हिँड्दाखेरि अलिक फरक देखिएको देखेन? यो ब्याग लिएर चाहिँ तपाईँको सानिमा लाइफ इन्सुरेन्समा जोरदार ताली, जोरदार ताली।
काँधमा हाल न मान्छे, यहाँ हाल न।
Okay, thank you so much. अब यो ब्याग उहाँको भयो, हो कि होइन? यो ब्याग उहाँको भयो। र यसै गरी हाम्रो फोटो साथीहरूले फोटो लिइदिनु होला। यो ब्याग लिएर पाल्पा सहरमा यसरी उहाँहरू हाम्रो एजेन्सी म्यानेजर बहिनीहरू हिँड्नुहुनेछ। र यो ब्याग चाहिँ हामीले फ्री अफ कस्टमा दिनेछौँ। केमा दिनेछौँ? Free of cost, no charge for that. यो 10,000को ब्याग हो, प्योर लेदरको ब्याग। यो ब्याग चाहिँ हामीले योपालि एजेन्सी म्यानेजर बन्ने सर म्याडमहरूको लागि फ्रीमा दिएको छौँ। लेडिजलाई लेडिज ब्याग छ, जेन्ट्सलाई जेन्ट्स ब्याग छ। सानीमा लाइफमा गइन्छ, करोडपति भइन्छ भन्ने कुरा पनि कस्तो सानो स्वरमा आएको होइन।
त्यसै गरी हाम्रो एजेन्सी म्यानेजर हुनुहुन्छ शेरबहादुर थापाज्यू, उहाँलाई पनि आफ्नो प्रमाणपत्र र भिजिटिङ कार्ड लिइदिनको लागि विनम्र अनुरोध गर्दछु।
पौडेल छेत्रीज्यूलाई पनि म तयारीको लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी हाम्रो मिना कुमारी खान्छ म्याडमलाई पनि म तयारी अनुरोध गर्दछु। हाम्रो नयाँ नवनियुक्ति एजेन्सी म्यानेजर अनु राणालाई पनि म आफ्नो प्रमाणपत्र लिइदिनको लागि विनम्र अनुरोध गर्दछु।
ल यहाँसम्म भिडियो गर है।
दिपा सापकोटा म्याडमलाई पनि आफ्नो प्रमाणपत्र लिइदिनको लागि विनम्र अनुरोध गर्दछु।
जोरदार ताली।
त्यसै गरी असार महिनाको स्किममा विनर हुनुहुन्छ हाम्रो रामप्रसाद नेउपाने सर। उहाँले लेदर ब्याग जित्नु भएको छ, उहाँलाई धेरै धेरै बधाई छ। उहाँले आफ्नो ब्याग लिनको लागि आउन विनम्र अनुरोध गर्दछु। हस्, सम्पूर्णमा thank you.
जहिले पनि थर्मोस हुनपर्छ, थर्मोस भइरहन्छ र लुजर कन्सेप्टका व्यक्तिहरू जहिले पनि थर्मोमिटर हुन्छ रहेछ। त्यसले गर्दाखेरि यहाँहरू थर्मोस हुनुहोस् भन्ने शुभकामना दिन चाहन्छु र आजको कार्यक्रमलाई विशेष विशेष धन्यवाद यहाँहरू सम्पूर्णलाई आजको भव्य र सभ्य बनाइदिनु भएकोमा। हामीले सोचेभन्दा बढी सफलता प्राप्त गर्नको लागि यहाँहरूको अगम भूमिका भएको कारणले गर्दाखेरि यहाँहरूप्रति पुनः धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रमलाई यही समापन भएको जानकारी गराउँदै र आगामी दिनहरूमा यहाँहरूसँग पुनः भेटघाट हुने नै छ भन्ने आशा राख्दै यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय श्री।
मलाई पनि ल्याऊ ल केटी, यो खाऊ त। ल केटी, तिमीहरूको के हो यो?
त्यो चिउरा मासु हो।
कुन हम लोग ना अभी यहाँ पे फोटो सेशन चल रहे हैं। ये इधर दिखाओ सहेली लोग। सिरो तिमीले त टिकै लगाइनौ नि। यहाँ पे तालिम खत्म होने के बाद
मेरो फेसमा उस हुन्छ,
सुट गर्दैन क्या हो।
मेरो फेसलाई इफेक्ट गर्छ, त्यही भएर नलागेको।
और यहाँ पे फोटो खींचने के लिए तिमी खिच्दैनौ फोटो? हल खिच्दैनौ तिमीले?
माथि
गाइस देखो इतना बड़ा हॉल है यहाँ पे।
अभी प्रोग्राम ख़त्म हो गई और हम लोग जा रहे हैं और थोड़ा घूम घाम करने के लिए प्लान है।
बाद यहाँ पे मूड फ्रेश करने के लिए हावा खाने के लिए आ रखे है ना।
हावा खाने त आएको, घाम खाएर डढेर काले भएको म त।
गङ्गा मैयालाई के भयो?
केही भएको छैन हुन त।
खतरनाक ग्रुप है नेपाली लड़की, लड़की लड़की लोग।
उता देखाइदियो त्यो हिमालको के हो?
हाँ व्यू भी दिखाती हूँ। यहाँ पे श्रीनगर में थोड़ा, हाँ बतासे में थोड़ा, हाँ बतासे में थोड़ा हवा खाने के लिए आ रखी है।
श्रीनगर होइन, बतासे। आज देखेको छैन ए श्रीनगर नै बतासे। बतासे डाँडा चाहिँ आज माछापुच्छ्रे देखेको देखेको।
यहाँ से हिमाल नहीं देख रहे भाई। हमारा लड़की लोग पूरा यता पनि हेरे छैनन्। मूड फ्रेश करने के लिए यहाँ पे आ रखी है। देखो ऐसे व्यू है, हाँ व्यू को एंजॉय करने के लिए आ रखी है। ऐसे वाला है, बहुत सुंदर व्यू देखते हैं। तो इसलिए यहाँ पे हम यहाँ पे हवा खाने के लिए आ रखी है सब सहेली लोग मिलके।
त्यस्तो गाह्रो हुन्न अरे के।
यहाँ पे
बतासे में थोड़ा अच्छा व्यू है, तो व्यू देखने के लिए।
Hello guys, it's me Manisha Thapa. अनि यो चाहिँ अनु दिदीको भ्लग। ल म चाहिँ आज अनु दिदीको भ्लगिङ गर्दैछु। उहाँहरू चाहिँ मस्त गफमा एकदम भुलिराख्नु भएको छ। आज चाहिँ टिका सिका लाएर चट्ट ट्रेनिङमा गएर आएको।
पहिलो दिन होइन कि दोस्रो दिन हो?
मस्त हुनुहुन्छ है। यो चाहिँ भ्यू दामी छ, त्यही भएर यता चाहिँ हामी मुड फ्रेस गर्न आएको। आज चाहिँ स्याटरडे भएको कारणले।
ए जाम फेरि है, उस आउने पशुपति शर्मा आउने।
को आउने दिन गरे आज ज्योति मगर आउने पनि
पशुपति शर्मा आउने दिन जाम लाग्यो है। हेलो, यो हाम्रो टिम हो।
टिम।
ये हमारा टिम है गाइस, देखो।
भ्यू देखाउँछु है हजुरहरूलाई चाहिँ मैले सर यी पछाडि चाहिँ यस्तो हो। यो चाहिँ तानसेनको बतासे डाँडा है। ल तर यो भ्यू भन्दा चाहिँ म राम्री छु। यो भ्यूलाई चाहिँ इग्नोर गरेर मलाई चाहिँ एकदम उस गर्नु होला, फोकस गर्नु होला भन्ने। बतासे डाँडा चाहिँ अब भ्यू हेर्दै त्यस घुम्न आइरहेको छौँ। यहाँ चाहिँ दुइटा हाम्रो स्कुटी छ, चारजना आहम। ल हेर्नु चारजना। गाइस अब चाहिँ हामी एक दुईवटा टिकटक बनाउँछौँ, अनि त्यसपछि चाहिँ मस्त लाएर खाजा खानु भन्ने फुल्की खान, फुल्की चटपटे खान जान्छौँ। कसलाई फुल्की चटपटे मनपर्छ कमेन्ट गर्नु होला।
ठिकै गाइस,
ल बाई।